नेपाल बिम्बको प्रस्तुति क्रमागतका श्रोता दर्शक आदरणीय आस्तिकजनहरू, यहाँहरू सबैमा म गोविन्द कौशिकको हार्दिक नमन। यो क्रमागत कार्यक्रम नेपाल बिम्बले आम मानिसहरूमा सम्प्रेषण नगरी नहुने विषयलाई यसमा समेट्ने कोसिस गरेको छ। क्रमागत शब्दले नै आगत अर्थात् परम्परादेखि क्रमले चलिआइरहेको भन्ने अर्थ वहन गर्दछ। हामी जुन चिजसँग अत्यन्त परिचित हुनुपर्ने थियो त्यही चिजसँग अपरिचित भइरहेको अवस्था छ। त्यसले गर्दा सबैभन्दा पहिलो कुरा त हामीले आफूले आफैलाई चिन्न सकिराखेका छैनौँ। यो कार्यक्रमले जीवन र जगतलाई कसरी हेर्ने, कसरी बुझ्ने र स्वयं आफैलाई कसरी चिन्ने र कसरी बुझ्ने र जीवनका यावत समस्याहरूको समाधान, सहज र सरल समाधानको बाटो के हो, यी कुराहरूलाई समेट्दै समेट्दै अगाडि बढ्नेछ। यी मैले भर्खर भनेका कुराहरू प्रसङ्गमा नआएका होइनन्, प्रशस्त आएका छन्। यति विघ्न प्रवचनहरू, धार्मिक प्रवचनहरू हामीले सुन्न पाउँछौँ। अनेकौँ ग्रन्थहरू, अनेकौँ ठेलीहरूलाई त्यहाँ पल्टाइएको हुन्छ। तर समस्या कहाँनिर छ भने आम मानिसले जुन कुराको समाधान खोजिराखेको छ, जुन जिज्ञासा ऊभित्र उत्पन्न भइराखेको छ, ती चाहिँ सम्बोधित हुँदैन। त्यहाँ एउटा कथा आउँछ, त्यसलाई त्यो पनि अझै क्लिष्ट शैली वा मनोभञ्जन गराउनु पर्ने ठाउँमा मनोरञ्जनको शैलीमा प्रस्तुत गरिँदाखेरि हामी जहाँको तहीँ रहनु परेको अवस्था छ। जिज्ञासाहरू यथावत छन्, खोजिएका समाधानहरूको बाटो देख्न पाइएको छैन। यी कुराहरूलाई साह्रै सरल किसिमले दैनिक व्यवहारमा हामीले अनुभूत गरिरहेका, अनुभव गरिरहेका ती कुराहरूलाई अत्यन्त सरलतासँग कसरी बुझ्न सक्छौँ? आफैले थाहा पाएको कुरा पनि थाहा नपाएको जस्तो किन भएर छ हामीलाई? यी सबै कुराहरूलाई पस्किँदै जानेछौँ हामी। मलाई आशा छ यहाँहरूलाई विषय बढी ज्ञानवर्धक र रोचक बनाउने मेरो प्रयास रहनेछ र यहाँहरूले पनि त्यसरी नै यसमा सहभागिता, यो कार्यक्रममा सहभागिता जनाएर हामीलाई प्रेरणा दिनुहुनेछ। यो हाम्रो यो दोहोरो यो सम्बन्ध यसरी स्थापित गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। म आज सानो कुराबाट सुरु गर्छु, बहुत सानो सरल कुराबाट। हामी जहाँ अहिले बसिराखेका छौँ यसलाई संसार भनिन्छ। संसार, जगत। यो संसार शब्दको अर्थ सन्दर्भ अनुसारले सम्पूर्ण ब्रह्माण्ड पनि यसलाई पनि संसार भनिन्छ। त्यसको एउटा अर्थ त्यहाँसम्म पुग्छ, सम्पूर्ण ब्रह्माण्डलाई नै पनि संसार भनिन्छ र प्रसङ्गले हुन्छ है। त अर्को चाहिँ हामी बसेको पृथ्वी लोकलाई मात्रै संसार भनेर पनि व्यवहार जगतबाट हामी त्यसरी बुझ्दछौँ। यो संसार शब्द हाम्रा हरेक शब्दहरूको व्युत्पत्ति भन्छ। ती शब्द कसरी उत्पत्ति भयो, त्यो एउटा नियमले उत्पत्ति भएको हुन्छ, बनेको हुन्छ हाम्रो शब्दहरू। यो संसार शब्द पनि हरेक शब्दहरू धातु र त्यसमा प्रत्यय लागेर बन्दछ। यो संसार शब्द पनि श्री भन्ने धातुमा सम भन्ने उपसर्ग लाग्यो। र त्यो श्री धातुको अर्थ हुन्छ बग्नु, चल्नु, गतिमान हुनु, फैलिनु, उत्पन्न हुनु इत्यादि अर्थहरू त्यो धातुको हुन्छ। त्यसै गरी त्यसमा लागेको सम शब्द जुन छ, उपसर्ग छ, त्यो उपसर्गको शब्द हुन्छ सहित भन्ने एउटा हुन्छ, अथवा चारैतिर अथवा पूर्ण रूपमा, यसरी यसका बहु अर्थहरू हुन्छन्। र प्रसङ्गले हामीलाई जहाँनिर जुन अर्थ आउने हो यी विविध अर्थहरूबाट उपयुक्त अर्थलाई हामीले बुझ्नुपर्ने हुन्छ।
सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने यो संसार जुन छ, अघि जो भनियो श्री धातु, श्री धातुको हिसाबले यो चल्नु, चलिरहनु, बगिरहनु, प्रवाह भइरहनु, चलायमान भइरहनु, त्यसैले यो संसार पनि त्यसरी चलायमान छ। त्यसैले श्री धातुले भनेको अर्थ यहाँ आएर लागू हुन्छ। यो कहीँ पनि स्थिर छैन, सदा चलिरहेको हुन्छ। र यो सत्य पनि होइन फेरि, यो संसार सत्य पनि होइन फेरि। यो त चलायमान भएको हुनाले निरन्तर परिवर्तनशील पनि छ। त्यसैले संसारलाई बुझाउनुको लागि हाम्रा वाङ्मयहरूमा, शास्त्रीय वाङ्मयहरूमा के भनेको छ भने सम्यकतया सरति गच्छति प्रकारान्तम इति संसार। थाहै नपाइकन जो बितेर गइराखेको छ, परिवर्तन भइराखेको छ, थाहै पाइँदैन त्यो संसार। हामीले आफ्नै वरिपरि देखे जानेका चिज वस्तुहरूमा पनि अहिले यसो विचार गरौँ, हामीले थाहै नपाइकन तिनमा काफी परिवर्तन भइरहेको छ। सामान्य घरमा लगाइराखेको एउटा सानो बिरुवा पनि अहो कतिजना यत्रो भएछ, थाहै नपाइकन यत्रो भएछ। कहीँ देखिराखेको चिनिराखेको कुनै बच्चा होला, ओहो थाहै नपाइकन यत्रो भइसकेछ, ओहो म नै थाहै नपाइकन बुढो भइसकेछु। थाहै पाइँदैन, थाहा नपाइकन बित्छ यो। फेरि थाहा नपाइकन, पत्तो नपाइकन जो चाहिँ परिवर्तन भइरहन्छ, बितिरहन्छ, कालान्तरसम्म बितिरहन्छ, त्यसैलाई चाहिँ संसार भनियो। थाहै पाइँदैन यसलाई, बदलिएको बदलिए भइराखेको हुन्छ। यो संसार चाहिँ प्रकृतिको कार्य हो। यो प्रकृतिको कार्य भएको हुनाले यो संसारमा विविधता छ, बहुत विविधता छ र विचित्रता, जे हेऱ्यो छक्क पर्नुपर्ने छ। अहिले दिउँसोमा माथि हेर्दाखेरिको त्यो आकाश त्यति रापिलो पोल्लो उष्णता भएको एउटा ग्रह देखिन्छ। त्यही आकाश रातिमा हेऱ्यो आह्लादकारी बडो शीतलता दिने चन्द्रमा देखिन्छ। कुनै बेला त्यही आकाश डम्म कालो देखिन्छ पुरा पक्षभर। कुनै बेला त्यही आकाश झिलिमिली सितारा लगाए जस्तो देखिन्छ। यहीँ आफै बसेको ठाउँको वरिपरि पनि यसो हेऱ्यो विचित्र विचित्रका वनस्पतिहरू देखिन्छ। मान्छेकै जमातमा हेऱ्यो विभिन्न रङ्ग रूप आकारका मान्छेहरू देखिन्छ। ती जीवजन्तुहरूमा हेऱ्यो सानो भुसुनादेखि त्यत्रो ठुलो हात्तीसम्म देखिन्छ। यति विविधता र यति विचित्रता यो संसार त्यस्तो छ। त यो संसार विविधता र विचित्रताले भरिनुको कारण के हो भने यो प्रकृतिको कार्य भएकोले यस्तो भएको। प्रकृतिको कार्य भनेको के हो भन्दा जसको कृति सर्वोत्कृष्ट छ त्यसलाई भनिन्छ प्रकृति। प्रकृतिको कार्य सर्वोत्कृष्ट, कुनै पनि अरू चित्रकारले कसैले पनि त्यो बनाउन सक्दैन, त्यो प्रकृतिले मात्रै बनाउन सक्छ। सर्वोत्कृष्ट, प्रकृष्टा कृति यस्या, जसको कार्य सर्वोत्कृष्ट छ त्यसैलाई प्रकृति भनिन्छ। त्यसैले यहाँ यो जुन विविधता भूगोलमा होस्, प्राणीहरूमा होस्, चर अचर जतासुकै होस्, स्थावर जङ्गम जेलाई हेरे पनि जम्मैमा विविधता पाइन्छ, विचित्रता मात्रै पाइन्छ। यो विविधताको एउटा ठुलो उदाहरण हामीले त्यही सृष्टि प्रक्रियामा हेर्नुपर्छ। त्यहाँनिर हेरौँ, यो चराचर जगतमा जे जति पनि सृष्टि छन्, उत्पन्न भएका चिजहरू छन्, ती सबैलाई के भन्छ भने चार खानी 84 योनि भन्छ। अर्थात् यो सम्पूर्ण चराचर जगतका स्थावर जङ्गम जति पनि चिजहरू छन् ती सबैको उत्पन्न हुने स्रोत चारवटा छ। चार स्रोतबाट ती उत्पन्न हुन्छन् र ती 84 लाख प्रकारका छन्। 84 लाख योनि, 84 लाख योनिका छन्, 84 लाख योनि प्रकारका। र ती 84 लाख योनिभित्र ती चार खानी जो उनीहरूको स्रोत हो आउने, त्यो चार खानीलाई के के भन्छ भने अण्डज, स्वेदज, जरायुज र उद्भिज भन्छ। अण्डज भनेको अन्डाबाट उत्पन्न हुने, फुलबाट उत्पन्न हुने। स्वेदज भनेको पसिनाबाट उत्पन्न हुने।
जरायुज भनेको सालनाल सहित उत्पन्न हुने र उद्भिज भनेको जमिनलाई फोडेर उत्पन्न हुने। यति हो, पाँचौँ छैन। यो प्रकृतिमा, यो संसारमा, यो सृष्टिमा जति पनि प्रकारका चिजहरू छन् ती सबैको उत्पत्तिको स्रोत यही चारवटा मात्रै हो, पाँचौँ छैन। ती चारबाट उत्पन्न हुने, त्यसैले यसलाई चार खानी भन्यो, खानीबाट आउने चार खानी भन्यो। यी चार खानी मध्ये अण्डज, अन्डाबाट पैदा हुने, अन्डाबाट पैदा हुने भनेका पन्छीहरू हुन्। त्यसै गरी जलचर प्राणी पनि छन् जसले अन्डा बनाउँछन् र अन्डाबाट उत्पन्न गर्छन्। भनौँ गोही, कछुवा, यी सबैले अन्डैबाट उत्पन्न गर्ने हुन्। त नभचर, जलचर यी जति पनि प्राणीहरू छन् ती प्राणीहरूमध्ये यी नभचर थलचर प्राणीहरू पन्छीहरू तिनबाट 10 लाख, तिनमा 10 लाख किसिमका योनि प्रकार छन् र जलचरमा 9 लाख प्रकारका योनि छन्। यसरी अण्डज भनेका 19 लाख प्रकारका योनि भएको स्रोत हो अण्डज। त्यसै गरी अर्को स्वेदज छ। स्वेदज भनेको पसिना, पसिनाबाट उत्पन्न हुने उडुस, जुम्रा, यस्ता यी चाहिँ पसिनाबाट उत्पन्न हुन्छन्। अब हाम्रो शरीरमा पनि पसिना आउँदाखेरि त्यसबाट त्यो जुम्रा पऱ्यो मेरो हुन्छ, जुम्रा कहीँबाट आउने त होइन, आफ्नै शरीरबाट उत्पन्न हुने हो। शरीरमा जब पसिनाको वेग बढी हुन्छ जुम्रा उत्पन्न हुन्छ। पृथ्वी जति उष्ण हुन्छ, जति गर्मी हुन्छ, पृथ्वीमा जति ताप बढ्छ, उडुस जस्ता जन्तुहरू, जीवाणुहरू उत्पन्न हुन्छ। त्यस्ताको चाहिँ योनि प्रकार 11 लाख छ, 11 प्रकारका योनि, 11 लाख प्रकारका योनि छन् त्यो स्वेदज खानीमा। त्यसै गरी अर्को तेस्रो प्रकारको खानी छ, त्यसलाई भनिन्छ जरायुज। जरायुज भनेको सालनाल सहित जन्मने, जस्तै जनावरहरू, गाई, भैँसी, घोडा, हात्ती, यी जे भन्नुहुन्छ यिनको प्रजनन हुँदाखेरि या मान्छे त्यो सालनाल सहित जन्मन्छ। र सालनाल सहित जो जन्मन्छ त्यसलाई भनिन्छ जरायुज। त्यो जरायुजमा चाहिँ पशु जगतको योनि 30 लाख र बाँदर, अर्को बाँदर भनेको छ, बाँदर चाहिँ 4 लाख गरेर 34 लाख प्रकारका योनि छन् जरायुजमा। अनि अर्को जो उद्भिज हो, पृथ्वी अर्थात् जमिन फोडेर उत्पन्न हुने बिरुवा, वनस्पति इत्यादि, तिनीहरू चाहिँ 20 लाख प्रकारका योनि भनिन्छ। यसरी भन्छ जम्मा कुल 84 लाख प्रकारका योनि। यसरी सृष्टिमा रहेका जति पनि स्थावर जङ्गम भन्नुहोस्, चर अचर भन्नुहोस्, जसरी बुझे पनि हुन्छ, यी सबैको उत्पत्ति हुने यी चार स्रोतबाट मात्रै हो। अण्डज, स्वेदज, जरायुज र उद्भिज, यी चार स्रोतभित्र जम्मा जम्मी 84 लाख प्रकारका योनि छन्। त्यसैले परम्परागत हाम्रो एउटा भनाइ नै छ, 84मा परिएला, 84 लाख योनिमा परिएला भन्ने जो भनिन्छ, यो हो 84। 84। अब मैले यति भूमिका, थोरै यति मात्रै भूमिका मैले किन राखेको भने हामीलाई सबभन्दा पहिला बुझ्नुपर्ने विषय छ के छ भने मान्छे। मान्छे भनेको के हो? को हो मान्छे? कुन बेला मान्छे हुन्छ? के यो आकार प्रकार जो अहिले हामीसँग छ, यो आकार प्रकारले नै मान्छे हुन्छ? यो रूप रङ्ग हुँदैमा मान्छे हुन्छ कि हुँदैन? पहिलो प्रश्न यो छ। हामीले यो प्रश्नबाट अगाडि बढ्नुपर्नेछ। हामी सबैले आफूलाई मान्छे हुनुको गर्व गरिराखेका छौँ। मान्छेलाई एउटा उपाधि पनि दिइएको छ, चराचर जगतमा सबैभन्दा विवेकशील प्राणी, चेतन प्राणी मध्येको सबैभन्दा विवेकशील प्राणी, त्यसैले उच्च स्तरको प्राणी, यो उपाधि पनि दिइएको छ। तर त्यस्तो विवेकशील र त्यस्तो चेतनशील प्राणी यदि मान्छे हो भने त्यो वैमनस्यता, रिस राग, हत्या हिंसा इत्यादि हुनु नपर्ने त। फेरि पनि सबभन्दा बढी त त्यही भइराखेको छ, कहीँ शान्ति छैन। राष्ट्र राष्ट्रका बिचदेखि लिएर घर घरमा समेत शान्ति भन्ने कहीँ पनि छैन। त्यसो भए त्यो मान्छेलाई विवेकयुक्त उच्च स्तरको चेतना चेतनशील प्राणी भनेर किन उपाधि दिइयो? यदि ऊ त्यस्तै हो भने फेरि यी गतिविधिहरू ऊबाट कसरी निश्रित भए? त्यसो भएको हुनाले हामीले सबभन्दा पहिला मान्छे के हो भनेर यहाँबाट प्रस्थान गर्नुपर्नेछ। मान्छे के हो भन्दाखेरि मैले मलाई नै चिन्नु छ, आफैले आफैलाई चिन्नु छ। मान्छे के हो त? म को हो? तपाईँ आफै को हो? यो नै आजको हाम्रो आधारभूत प्रश्न हो। यही प्रश्नबाट हामीले अगाडि बढ्नुपर्नेछ। यही प्रश्नलाई प्रस्थान बिन्दु बनाएर पुनः अर्को एपिसोडमा यहाँहरू समक्ष प्रस्तुत हुनेछु। त्यतिखेरसम्मको लागि यहाँहरूको सुस्वास्थ्यको कामनापूर्वक बिदा लिन्छु।